सिभिल बैंक अब विगत 11 वर्षौँ वर्षमा हामी प्रवेश गरेका छौँ। हामीले वार्षिक उत्सव पनि 11 वार्षिक उत्सव मनायौँ। अब ब्याङ्किङ हिसाबले चाहिँ कस्तो भने ब्याङ्कको जति पनि हाम्रो ब्याङ्कहरू हुन्छ, नेपालको परिप्रेक्ष्यमा चाहिँ हामी चाहिँ सबभन्दा चाहिँ लास्टमा आएको ब्याङ्कहरूमा पर्छौँ। जस्तै नेपालको ब्याङ्किङ हिस्ट्री हेर्ने हो भने हामी 84 वर्षदेखिको चाहिँ हिस्ट्री छ र हाम्रो चाहिँ अब भनौँ न हामीले 84 वर्षको ब्याङ्कसँग पनि हामीसँग कम्पिटिसनमा छ र अब 35 वर्षको ब्याङ्कहरू पनि एक्जिस्टेन्समा छ। यो हिसाबले सिभिल बैंक चाहिँ अहिले भर्खरै चाहिँ अब एउटा बिस्तारै टिनेजर ब्याङ्कमा पुग्दैछ। अब ब्याङ्कको यो कस्तो भने ब्याङ्क स्थापना चाहिँ अरू अरू देशमा हेर्ने हो भने 200 वर्षदेखिको इतिहास रहेको छ र हाम्रोमा पनि अब एक दशक, एक सेन्चुरी अथवा 100 वर्षको हुने बेला भइसकेको छ। यो हिसाबले सिभिल बैंक चाहिँ अब भर्खरै जन्मेको र हुर्किँदै गरेको ब्याङ्क हो। त्यो हिसाबले चाहिँ अहिलेको परिप्रेक्ष्यमा सिभिल बैंक चाहिँ विगत 2 वर्षदेखि चाहिँ अलिकति चाहिँ कमजोर पर्फर्मेन्सको हिसाबले चाहिँ थियो। आफ्नो क्यापिटलको साइज अनुसारको बिजनेस पनि गरेको थिएन र विगत 2 वर्षको जुन हाम्रो ग्रोथ छ त्यो चाहिँ अलि सराहनीय ग्रोथ नै छ र अहिले चाहिँ हामीले क्यापिटल साइज अनुसारकै बिजनेसहरू गरिरहेको छौँ। त्यो हिसाबले चाहिँ अहिलेको हिसाबले सिभिल बैंक पनि अबको दिनहरूमा चाहिँ एउटा आकर्षक लाभांशसहित र प्रतिफल दिने हिसाबले चाहिँ सक्षम भइसकेको ब्याङ्क भइसकेको छ र भविष्यमा चाहिँ यसलाई कसरी हुन्छ र हाम्रो मुख्य चाहिँ हामीले स्ट्राटेजी अपनाएको भने डिजिटाइजेसनको हो। डिजिटाइजेसनले गर्दाखेरि चाहिँ हामीले डिजिटल ब्याङ्किङको सुविधादेखि लिएर हामीले प्रविधिहरू प्रयोग गरेर चाहिँ कमसेकम जनशक्ति चाहिँ हामीले बाट चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादकत्व चाहिँ हामीले चाहिँ निकाल्ने, हामीले चाहिँ पर स्टाफ प्रोडक्टिभिटी चाहिँ हाम्रो चाहिँ पहिला एकदमै चाहिँ इन्डस्ट्रीभन्दा कम थियो भने अहिलेको दिनमा चाहिँ अहिले एभरेज ब्याङ्किङको हिसाबमा आउन लागिसकेको छ र भोलिको दिनमा यो सुदृढ गर्दै लैजाने मेन चाहिँ हाम्रो प्रविधि नै हो, डिजिटाइजेसन नै हो अबको दिनमा गर्न सक्ने भन्ने कुराहरू र कमसेकम जनशक्तिबाट बढी प्रतिफल निकाल्ने नै हाम्रो आगामी दिनहरूमा चाहिँ योजना रहेको छ। होइन, यो अहिले कतिपय जनमानसमा अथवा हामी इभन पत्रकार मित्रहरूमा पनि के चाहिँ एउटा गलत चाहिँ धारणा छ भन्दाखेरि ब्याङ्क चाहिँ कुनै घरानाको हो, कुनै व्यक्तिको हो भन्ने चाहिँ अहिले पनि चाहिँ मानसिकता चाहिँ जनमानसमा अथवा इभन हाम्रो बुझेको पत्रकार मित्रहरूमा पनि यो चाहिँ मानसिकता छ। यो कदापि होइन, किनभने ब्याङ्क भने जनताको ब्याङ्क हो, जनताको निक्षेपबाट चल्ने ब्याङ्क हो, जनताको निक्षेपको ट्रस्टबाट चल्ने ब्याङ्क हो। त्यही भएर कुनै व्यक्ति अथवा चाहिँ कुनै चाहिँ घरानासँग यो रिलेटेड नहुने कुरा हो। किनभने यो ब्याङ्कले कसरी पर्फर्मेन्स गरिरहेको छ भन्ने कुरा त हरेक क्वार्टरमा चाहिँ विवरणहरू प्रकाशित भइरहेको हुन्छ, जुन बिरलै अरू कम्पनीहरूमा हुन्छ अथवा चाहिँ चाहे बिमामा होला अथवा अहिले चाहिँ लिमिटेड कम्पनीहरूमा होला, त्यही पनि टाइमली प्रकाशित नभइरहेको हुन्छ। वित्तीय विवरणहरू प्रकाशित भइरहेको हुन्छ र एनालाइसिसहरू आइरहेको हुन्छ। यसबाट नै थाहा हुन्छ कि ब्याङ्क चाहिँ कतिको चाहिँ अहिले चाहिँ सक्षम छ अथवा छैन भन्ने कुरा। हामीलाई उहाँको पक्राउले चाहिँ पक्कै पनि उहाँ एउटा संस्थापक अध्यक्ष हो, उहाँले ब्याङ्क स्थापनामा गर्नलाई ठुलो भूमिका खेल्नु भएको छ। अब उहाँको व्यक्तिगत कारणले गर्दाखेरि उहाँ आफ्नो अहिले हामी बिच रहनु भएन, बोर्डमा अहिले उपस्थित हुनु भएन। अब ब्याङ्क आफ्नो हिसाबले अगाडि बढी नै रहेको छ। अब पक्कै उहाँको कमी हामीलाई महसुस भएको हो, तर ब्याङ्क आगामी दिनमा अझ सशक्त ढङ्गले अगाडि बढ्नेछ। टिक्न नसक्ने भन्ने अघि पनि मैले भने, जुन बिजनेस ग्रोथहरू गर्नुपर्ने कुराहरू छ ब्याङ्कले अहिले गरिसकेको अवस्था छ विगत 2 वर्षमा। तपाईँ आगामी दिनहरूको ब्यालेन्स सिटको तपाईँको आकार र तपाईँको जुन प्रतिफलको इपिएस हेर्दै जानुहोस्, सिभिल बैंक अरू एक दुईवटा ब्याङ्कभन्दा अहिले नै माथि जान सक्ने अवस्थामा पुगिसकेको अवस्था छ। भनेपछि अझ हामीलाई चाहिँ यो के छ भने अब भर्खरै हाम्रो भनौँ न 11औँ वर्षको ब्याङ्क हो। अब हामीले जुन प्रगतिहरू गरिरहेका छौँ, जुन हिसाबले चाहिँ हामीले बिजनेसहरू गरिरहेका छौँ, आगामी दिनमा हामी अहिले एउटा भनौँ न अब एकदमै पुरानो ब्याङ्कको स्तरमा होइन, तर मध्यम किसिमको ब्याङ्कसँग चाहिँ हामी समान हैसियत राख्ने चाहिँ हुन सक्छौँ भन्ने हामी आशावादी नै छौँ। टिकाउनु भन्दा नि यसलाई अगाडि बढाउने हाम्रो चाहिँ सोच छ।
टिक्ने त अब त्यसै पनि टिकिहाल्छ, तर टिक्ने भन्दा नि हाम्रो चाहिँ कसरी अगाडि बढाउने नै हाम्रो सोच हो।
एज अ इन्भेस्टर, एज अ लगानीकर्ता।
अवश्य पनि यो इन्डस्ट्रीको एभरेजभन्दा निकै कम हो। त्यही हिसाबले नै, किन भन्दाखेरि सिभिलले चाहिँ पहिला चाहिँ क्यापिटल साइज अनुसारको बिजनेस नगरेको अवस्था थियो, अहिले चाहिँ क्यापिटल साइज अनुसारको बिजनेस गरिसकेको अवस्था छ र आगामी दिनहरूमा अझ पनि हामी चाहिँ व्यापारहरू वृद्धि गर्दै जाने, पुँजी वृद्धि गर्दै जाने र व्यवसाय वृद्धि गर्दै जाने र प्रतिफल पनि त्यो अनुसार दिँदै जाने हाम्रो सोच छ। तपाईँले धेरै कुर्नै पर्दैन, अबको यो एक वर्षको रिजल्ट हेर्नु, सिभिलको रिजल्ट चाहिँ धेरै राम्रो आउँछ,
भनेको दोहोरो अङ्कमा।
दोहोरो अङ्कमा दिन सक्ने हामी अवस्थामा हुन्छ। बन्ने त यस्तो हो, एकै वर्षमा त चमत्कार त केही पनि हुँदैन, तर यसलाई चाहिँ हामीले जुन अघि पनि भने नि डिजिटाइजेसनको जुन हामी प्रविधिहरू युज गरिरहेका छौँ, हामी डिजिटाइजेसनमा चाहिँ गई अरू ब्याङ्कभन्दा चाहिँ हामी सबल ब्याङ्क भएर चाहिँ हाम्रो त्यही नै हाम्रो स्ट्रेन्थ नै त्यही हुनेछ, डिजिटाइजेसन नै हाम्रो स्ट्रेन्थ हुनेछ आगामी दिनमा।
अब आगामी दिन भनेको अहिले त्यसमा लगानी भइरहेको छ,
लगानी भइरहेछ, हाम्रो स्रोत साधन जनशक्ति सबै परिचालन भइरहेछ, अटोमाइजेसनतिर हामी गइरहेछौँ र सिस्टमहरू हामीले डेभलप गरिरहेछौँ र यसले अवश्य नै हाम्रो जुन अरू ब्याङ्कमा चाहिँ 1000जना स्टाफले गर्ने काम चाहिँ हामी 800जना स्टाफले गरेर देखाउँछौँ।
भइरहेछ।
मर्जर अपरिहार्य नै हो अहिलेको हिसाबले, जुन ब्याङ्किङ सेक्टरमा देखिएको हिसाबले। र यो विगतको दिनहरूमा चाहिँ अब ए क्लास ब्याङ्कहरूले चाहिँ बिसीहरूलाई चाहिँ अक्वायर गर्दै जाने अवस्था थियो भने अहिले एक दुईवटा ब्याङ्क कमर्सियल ब्याङ्कहरू नै, दुई चारवटा कमर्सियल ब्याङ्कहरू नै एक आपसमा गाभिएको अवस्था छ। तर कस्तो छ भने हतारमा मर्ज गर्दा चाहिँ पछि पस्ताउनु पर्ने अवस्था पनि छ। जस्तै हतारमा एमओयु साइन गर्यो, भोलि चाहिँ दुनियाँ आरोप प्रत्यारोपहरू लगाउने, त्यो हिसाबले चाहिँ मर्ज गर्दाखेरि चाहिँ त्यति चाहिँ भोलिको दिनमा नि त्यति सन्तोषजनक चाहिँ प्रतिफल नआउने अथवा चाहिँ त्यसको सिनर्जी नआउने चाहिँ सम्भावना मैले देखेको छु। हामीले विगतमा नि तिन चारवटा ब्याङ्कहरूसँग चाहिँ फेस टु फेस बसेर नै हामीले कुराकानीहरू अगाडि बढाएको हो। हामी मर्जमा एकदम पोजिटिभ भएर नै लागेका थियौँ र हाम्रो अनुभव के रह्यो भन्दाखेरि ब्याङ्कहरूले चाहिँ हामीलाई मर्जर होइन कि होस्टाइल टेकओभरको रूपमा चाहिँ लिएको अवस्था थियो। र सिभिललाई चाहिँ जसरी भन्छ कम पैसामा चाहिँ लिने र त्यो हिसाबले चाहिँ हामीप्रति चाहिँ व्यवहारहरू भयो र हामीले चाहिँ त्यो व्यवहारबाट चाहिँ के हामीले चाहिँ महसुस गऱ्यौँ भने हामी किन पछाडि पऱ्यौँ र हाम्रो व्यापार नहुनुको कारण नै हामीले गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबले चाहिँ सम्मानजनक हिसाबले चाहिँ हामीलाई चाहिँ अफरहरू आउन सकेन। त्यही हिसाबले चाहिँ हामी विगत 2 वर्षमा चाहिँ हाम्रो व्यापार बढाउनुतिर लाग्यौँ र अब हामी चाहिँ एक समान हिसाबले अथवा सम्मानजनक हिसाबले चाहिँ अब मर्जरको लागि चाहिँ तयार नै छौँ। पहिला पनि तयार भएको हो, तर जुन किसिमको अफरहरू आयो, जुन किसिमको व्यवहारहरू हामीले भोग्नु पऱ्यो, होइन हामीलाई 50 रुपियाँभन्दा माथि नै अफर गरियो, 50 रुपियाँभन्दा माथि नै अफर गरियो।
मिनिमम
तर अलिकति तर कस्तो भन्दाखेरि त्यतिकै अब भनौँ न क्यापिटल साइज चाहिँ एउटै भएको हिसाबले र अब ब्याङ्क भनेको ब्याङ्क नै हो, कमर्सियल ब्याङ्क नै हो, खालि एउटा क्यापिटल एडिक्वेसी चाहिँ हामीसँग अलिक बढी थियो हाम्रो, तर एक हिसाबले क्यापिटल एडिक्वेसी चाहिँ एकदमै कम हुनु पनि त्यति सन्तोषजनक चाहिँ होइन। भोलि आएर चाहिँ विभिन्न दुर्घटनाहरू हुन सक्ने अवस्थाहरू पनि हुनसक्छ र अब त्यो हिसाबले हामी अलि एग्रेसिभ थिएनौँ त्यो पहिलाको म्यानेजमेन्ट अथवा पहिलाको बोर्डको स्ट्रक्चरमा। पछि हामीहरूको प्रवेशपछि चाहिँ ब्याङ्कले चाहिँ धेरै प्रगतिहरू लिएको छ, अहिले नयाँ म्यानेजमेन्टहरू चेन्ज भएको छ, अहिले भिजनहरू फरक छ ब्याङ्कको, अहिले ग्रोथ गर्ने प्रस्पेक्ट फरक छ, हाम्रो प्रोडक्टिभिटी बढिसकेको छ। भनेपछि अब सिभिल ब्याङ्क पनि एक सबल ब्याङ्कको हिसाबले अगाडि बढिरहेको अवस्था हो। र अब आगामी दिनहरूमा चाहिँ हामी अघि पनि मैले भने सम्मानजनक मर्जको लागि जहिले पनि हामी तयार छौँ। र यो मर्जर भन्ने कुरा कस्तो भने 2+2 भएर चाहिँ 5 हुनु पऱ्यो कि जब कि 2+2 भएर 2 4 हुन्छ भने त्यो गरेर केही अर्थै छैन। तर मर्जरको चाहिँ अवस्था चाहिँ यस्तो हुनु पऱ्यो कि 2+2बाट चाहिँ 5 हुनु पऱ्यो, 6 हुनु पऱ्यो, त्यही मात्रै सिनर्जी आउने हो। तर 2+2 भएर 4 नै हुने हो भने मर्जरको औचित्य पनि खासै देख्दिनँ मैले।
अहिले पनि कुराकानी भइरहेछ।
कुराकानीहरू भइ नै रहेछ, अहिले भइ नै रहेछ र नभएको भने चाहिँ हामीले निरन्तर प्रयास गरेको। बिचमा चाहिँ अलिकति हामीले एक वर्ष जति कोभिडको बेलामा चाहिँ हामीले चाहिँ अलिकति इन्टरेक्टहरू पनि हुन नसक्ने र हामीले चाहिँ बाहिर गएर भेट्ने वातावरण पनि थिएन, अब अलिकति इन्टरेक्ट गर्ने वातावरण पनि थिएन। र अहिलेको अवस्थामा हामी जहिले पनि तयार छौँ, तर कस्तो भने हरेक प्रमोटरको हितमा जानु पर्यो र स्टाफहरूको चाहिँ जुन जनशक्ति छ हाम्रो पनि उनीहरूको नि हितमा हुनु पर्यो, सबैको हितमा चाहिँ भयो भने मर्जर गर्न हामी जहिले पनि तयार छौँ।
जस्तो
अनि त्यो ब्यारियर भन्दा नि कस्तो भने यो त एक आपसमा बसेर तय हुनुपर्ने कुरा हो। त्यो अब जुन बेला हामी सम्बन्धित अब अरू पक्षहरूसँग बसेर कुराकानी गर्छौँ त्यो हिसाबले कसरी अगाडि बढ्छ, हामी जहिले पनि चाहिँ फ्लेक्सिबल छौँ, जहिले पनि फ्लेक्सिबल छौँ। र अरू फ्लेक्सिबल त साथसाथै कस्तो छ भन्दाखेरि एउटा मर्जर गर्ने त आधारहरू त तय गर्नु पऱ्यो नि, एउटा प्राइसिङको कुराहरूदेखि लिएर एउटा डिडिएको कुराहरू पनि अलिकति चाहिँ एउटा भोलिन्टियर हिसाबले चाहिँ अलिकति दुइटै पार्टीलाई कन्फ्लिक्ट नहुने किसिमको चाहिँ हामीले चाहिँ डिडिए गर्नलाई चाहिँ अपोइन्ट गर्न सक्नु पऱ्यो हामीले अडिटरहरू। र अहिले चाहिँ कस्तो छ भने विगतमा कहिलेकाहीँ चाहिँ कस्तो छ भने ठुलोलाई चाहिँ ठुलोको पक्ष लिएर चाहिँ त्यो गरेको अवस्थाहरू पनि हामीले भोगेको अवस्था हो। किनभने सिभिल ब्याङ्क पनि दुई चारवटा ब्याङ्क के अरे फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग मर्ज भएर बनेको संस्थाहरू हो। र कतिपय ब्याङ्कहरूमा अहिले पनि के छ भन्दाखेरि स्टाफहरूको जुन इन्टिग्रेसन मर्जर भयो भने स्टाफहरू बिचमा चाहिँ त्यो इन्टिग्रेसन चाहिँ नभएको अवस्था छ। कतिपय संस्थाहरूमा चाहिँ कस्तो छ भन्दाखेरि मर्जर भइसकेपछि चाहिँ कुनै एक पक्षको स्टाफहरूले चाहिँ छोडेर भएर गएको अवस्थाहरू पनि छ। किन भन्दाखेरि उहाँहरूको पनि त एउटा चाहिँ ब्याङ्कमा चाहिँ निकै लगानी भइसकेको हुन्छ, आफ्नो परिश्रमदेखि लिएर आफ्नो श्रमदेखि लिएर आफ्नो सिपदेखि लिएर आफ्नो उमेरदेखि लिएर दसौँ वर्ष त्यसमा चाहिँ योगदान गरिसकेको अवस्था छ। र भोलि गएर अर्को ब्याङ्कसँग गएर चाहिँ हेपा प्रवृत्ति भयो भने त्यो उसले चाहिँ कसरी चाहिँ आफ्नो आत्मसम्मान पनि चाहिँ खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ ब्याङ्क ब्याङ्क बिचमा त मर्जर नभएर स्टाफहरूको इन्टिग्रेसन पनि जरुरी छ। होइन हाम्रो होइन अघि नै भने मैले जुन हामीलाई चाहिँ राम्रो प्रस्ताव आयो, सम्मानजनक भयो भने र सबै कुरा चाहिँ इन्टिग्रेटेड हुने हो भने हामी त्यसमा जहिले पनि तयार छौँ।
मर्जर चाहिँ पायो भने
र एक हिसाबले सिभिल पनि आफ्नो हिसाबले एउटा सबल ब्याङ्क बन्ने हिसाबले त्यसको तयारीहरू पूर्वाधारहरू बनाइसकेको अवस्थाहरू छ। हाम्रो ब्रान्च नेटवर्कदेखि लिएर जुन हाम्रो अहिले चाहिँ कतिवटा पुरानो ब्याङ्कहरूभन्दा नै हामी अगाडि बढिसकेको अवस्थामा छौँ। र अबको दिनहरूमा चाहिँ हामीलाई चाहिँ अब ग्रोथको साथसाथै चाहिँ हाम्रो जुन रिटर्न पनि हामीले चाहिँ अवश्य पनि हामीले ग्रेजुअली बढाउँदै जान सक्ने अवस्था छ। जस अब आगामी दिनमा चाहिँ रिटर्न हाम्रो प्रयास डबल डिजिटमै दिने प्रयास हुन्छ र त्यो हिसाबले अगाडि पनि बढिरहेछ। त्यो त हामीले आत्मसात गरिसकेका छौँ। जुन हाम्रो क्यापिटल साइज अनुसारको विगतमा बिजनेस हुन नसक्नु नै हामीलाई एउटा पछाडि पर्नुको एउटा आधार हो, एउटा चाहिँ हाम्रो सेटब्याक हो। तर आगामी दिनमा चाहिँ यो कुरा हामीसँग अबको दिनमा चाहिँ यो कुरा रहेन। हामीले किनभने अनुसार आफ्नो क्यापिटल साइज अनुसार बिजनेस बढाइसकेको। तर बिचमा चाहिँ हामीले अर्को कुरा के पनि गर्न सक्छौँ भन्नु पर्थ्यो भने बिचमा अरू ब्याङ्कहरूले जस्तै डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू पनि मर्ज र अक्वायर गरेर चाहिँ जानुपर्ने थियो। त्यो दुईवटा कुरामा मात्रै सिभिल ब्याङ्क चुकेको हो। र अरू हिसाबले चाहिँ अहिले चाहिँ हामी अब आगामी दिनहरूमा चाहिँ रिटर्न वाइज चाहिँ हामी हाराहारीमा पुग्छौँ अरू ब्याङ्कहरूकै हिसाबले, जुन सबल भनिसकेका ब्याङ्कहरूकै हिसाबले नै हामी रिटर्नमा चाहिँ पुग्छौँ। किनभने अब आजको भोलि हुने कुरा होइन र यो कुरा चाहिँ इन प्रोसेस छ र राइट ट्र्याकमा छ। हामी तरलताको बावजुद पनि हामीले बिजनेस ग्रोथ अलिअलि गरि नै रहेको छौँ र हाम्रो बिजनेस ग्रोथ अहिलेको यो क्वार्टरमा हुन नसक्नुको कारण चाहिँ तरलता मात्रै नभएर हाम्रो पुँजी कोष पनि हामी टाइट भएर हो। र अर्को कुरा कस्तो छ भन्दाखेरि हामी अहिले छिटै नै बन्ड इस्यु जारी गरिसकेका छौँ 3 अरबको। त्यसपछि हामीसँग पुँजी कोष पनि पर्याप्त हुन्छ र त्यो अनुसारको फेरि हामी बिजनेस ग्रोथ चाहिँ गर्ने नै छौँ। किनभने यो तरलता भने त क्षणिक हो, यो विकास खर्चहरू तर आउन थाल्ने बित्तिकैदेखि त यो अलिकति सहज हुँदै जान्छ र बिचमा अलिअलि ब्याङ्कहरूले चाहिँ अलिकति एग्रेसिभली चाहिँ जुनको चाहिँ स्पेस थियो उनीहरूले चाहिँ अलिकति एग्रेसिभली चाहिँ लेन्डिङ गरेको हिसाबले पनि अहिले तरलता अलिकति कम भएको जस्तो देखिएको हो।
त्यो
यस्तो एग्रेसिभ भनेर यो ब्याङ्किङ सेवा चाहिँ एग्रेसिभ भयो भने चाहिँ अलिकति दुर्घटना हुने चान्सेस पनि धेरै हाई हुन्छ। यो चाहिँ अलिकति संयम भएर चाहिँ जानुपर्ने चाहिँ बिजनेस हो अथवा चाहिँ हामीले चाहिँ बिजनेसलाई चाहिँ कसरी टिकाउने भन्ने पनि हाम्रो चाहिँ ब्याङ्कको दायित्व हुन्छ। र यसको साथसाथै कस्तो छ भन्दाखेरि अब रिटर्न मात्रै पनि होइन, ब्याङ्कलाई सबल पनि बनाउनु चाहिँ हाम्रो जिम्मेवारी हुन्छ। रिटर्नको साथसाथै सबल ब्याङ्क हुनु नै चाहिँ जिम्मेवारी हुन्छ।
सबल कसरी हुन्छ?
सबल हुनुलाई त सबै इन्डिकेटरहरूबाट नै हामीले चाहिँ हेर्ने हो नि त, कुन कुन ब्याङ्कको चाहिँ के इन्डिकेटर छ। मेन कुरा अब इपिएसलाई मात्रै हेरेर पनि भएन, एसेट क्वालिटी पनि हेर्नु पऱ्यो तपाईँको। अनि एक वर्ष रिटर्न दियो, त्यसपछि भयो अर्को वर्षदेखि रिटर्न दिन नसक्ने अवस्था आयो भने त्यो पनि राम्रो भएन। तर यो ब्याङ्क भने ग्रेजुअल ग्रोथ हुने कुरा हो र यसलाई चाहिँ एसेट क्वालिटीलाई चाहिँ कसरी हुन्छ राम्रो बनाउँदै जाने भन्ने कुरा चाहिँ हो। अब र कतिपय कुराहरू ब्याङ्किङ भनेको कुराहरू चाहिँ राष्ट्रले के नीति लिएको छ, के लक्ष्य लिएको छ, कतातिर कुन डिरेक्सनमा छ। जस्तै अहिले चाहिँ हामीले सहुलियतपूर्ण कर्जाहरू दिनुपर्ने अवस्थाहरू पनि छ। रिफाइनेन्सिङबाट चाहिँ हामीले जुन नीति लिएको छ मौद्रिक नीतिलाई, त्यसलाई चाहिँ हामीले चाहिँ सही क्लाइन्टतिर पुऱ्याउनु पर्ने पनि ब्याङ्कको जिम्मेवारी हुन्छ। प्रफिट मात्रै जिम्मेवारी नभएर जस्तै अब कृषिमा चाहिँ अनुदान दिने उसमा पनि लगानी गर्नुपर्ने पनि हाम्रो दायित्व हुन्छ। साथसाथै अब जुन हाइड्रो पावरको सेक्टरमा सिलिङ तोकेको छ, कृषिको उसमा तोकेको छ, हामीले म्यानुफ्याक्चरिङमा तोकेको छ, सबै कुराहरू चाहिँ हामीले पालना गर्नु पनि ब्याङ्कको दायित्व हुन्छ। किनभने त्यो राष्ट्र ब्याङ्कले गरेको कुराहरू चाहिँ धेरै अनुसन्धानपछि र देशको नीतिहरू कसरी गर्ने, प्रोडक्टिभिटी कसरी बढाउने, दिगो आर्थिक विकास कसरी गर्ने भन्ने रिसर्च गरेर विभिन्न पार्टीहरूसँग इन्टरेक्ट गरेर बनाएको नीतिहरू हुन्छ। त्यसलाई चाहिँ ब्याङ्कले फलो गर्नु पनि ब्याङ्कको एउटा चाहिँ राष्ट्रको नीतिलाई चाहिँ फलो गर्नु, राष्ट्र ब्याङ्क भन्नु नै राष्ट्रको जुन एउटा मार्गदर्शनलाई चाहिँ कसरी चाहिँ एउटा ब्याङ्किङ सिस्टम मार्फत चाहिँ एउटा अर्थतन्त्रलाई कसरी उजागर गर्ने, इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने, ट्याक्स चाहिँ ब्राकेटहरूमा चाहिँ कसरी ल्याउने र कर चाहिँ कसरी चाहिँ बढी चाहिँ राष्ट्रमा चाहिँ ल्याउने, त्यो कुराहरू पनि सम्बन्धित हुन्छ। किन भन्दाखेरि यो प्रफिट मात्रै भनेर पनि ब्याङ्क पछि लाग्दा त्यति राम्रो पनि हुँदैन। ब्याङ्कको अब एउटा कस्तो छ भने अब धेरै अरू इन्डिकेटरहरू हुन्छ, त्यसमध्ये अब बाहिर देखिने भने त इपिएस नै हो, अर्निङ पर सेयर कति नै छ भन्ने कुरा। अब त्यो एउटा इन्डिकेटर हाम्रो क्रमिक रूपमा सुधार हुँदै जानेछ आगामी दिनहरूमा। अब क्यापिटल साइज अनुसारको बिजनेस गर्नु नसक्नु पनि हाम्रो एउटा उ थियो, त्यो सुधार भइसकेको छ अहिलेको हिसाबले। र एनपिए लेभललाई चाहिँ सकेसम्म चाहिँ कम राख्दै जाने र कतिपय अब डिपोजिट मिक्सहरूको कुराहरू आउँछ, धेरै कुराहरू चाहिँ छ यसमा गाँसेको छ, जुन चाहिँ इन्डिकेटरहरू चाहिँ हामीले चाहिँ क्रमिक रूपमा सुधार गर्दै जाने र एउटा सबल ब्याङ्क बन्ने नै हाम्रो लक्ष्य हो। अरूमा र अब हामीमा के फरक छ भने म एक पूर्व ब्याङ्कर पनि भइसकेको हिसाबले म्यानेजमेन्टलाई के कस्तो असुविधाहरू हुन्छ र के किसिमको चाहिँ फ्लेक्सिबिलिटी चाहिन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। साथै म एक व्यवसायी पनि भएको हुनाले चाहिँ कसरी चाहिँ रिटर्न दिनुपर्छ, कसरी चाहिँ हामीले चाहिँ एउटा सबल ब्याङ्क बनाउनुपर्छ भन्नेतिर त्यो चाहिँ दुइटै हामीले चाहिँ बोर्डको चाहिँ ले ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। र कतिपय ब्याङ्कमा चाहिँ तपाईँ सुन्नुहुन्छ चेयरम्यानको कोठामा चाहिँ आएर चाहिँ दिनभरि बस्ने, त्यहाँ आएर चाहिँ इन्टरफेयर गर्ने, माइक्रो म्यानेजमेन्ट गर्ने। अब हामीबाट चाहिँ त्यो कुराहरू कहिले पनि हुँदैन र एउटा म्यानेजमेन्ट चाहिँ स्वतन्त्र हिसाबले अगाडि बढ्छ। बडो काम चाहिँ खालि म्यानेजमेन्टले गरेको कामहरूलाई मोनिटर गर्ने र पोलिसीहरू चाहिँ टाइमली र प्रपरली बनाइदिने, त्यति मात्रै हुन्छ। खास यहाँ चाहिँ अब त्यो धारणा पनि चेन्ज गर्नु चाहिँ जरुरी छ कि ब्याङ्कमा चाहिँ अध्यक्षको भूमिका चाहिँ त्यहाँ गएर चाहिँ जागिर लाउने, त्यहाँ गएर चाहिँ मान्छेहरूलाई चाहिँ इन्टरफेयर गर्ने हरेक कुरामा, त्यो बुझाइलाई पनि चेन्ज गर्नु चाहिँ जरुरी छ। यो सिभिल ब्याङ्कमा चाहिँ यो कुरा चाहिँ पटक्कै हुने छैन। ब्याङ्क त एउटा कस्तो नि एउटा ब्रिज गर्ने काम हो, एउटा भनौँ न एउटा फाइनेन्सियल ग्यापलाई चाहिँ एउटा कसरी हुन्छ त्यसलाई परिपूर्ति गरिदिने काम हो।
अब व्यापारीहरूमा जब चाहिँ सस्तोमा ब्याज आइरहेको हुन्छ, उनीहरूले चाहिँ ब्याङ्कलाई कहिले पनि चाहिँ गाली गरेको अवस्था हुँदैन, जहिले पनि सुमधुर सम्बन्ध नै भइरहेको अवस्था हुन्छ। जब यो तरलता सङ्कट आउन थाल्छ तब यो मनमुटावहरू चाहिँ अझ बढी दूरीहरू चाहिँ बढेको मैले देख्छु। अब यो विश्वमा नै हुने कुराहरू हो कि किन भन्दाखेरि अब डिमान्ड एन्ड सप्लाईको कुरा हो। जब चाहिँ अब यो त अब व्यापारीहरूले नै कम डिमान्ड गरेदेखि त लोन डिमान्ड गरेदेखि त आफैले अब व्यापारीहरूले पनि अलिकति संयम भएर चाहिँ ओभर साइज भएर व्यापार गर्नु हुँदैन। किनभने यो खतरा चाहिँ कस्तो छ भन्दाखेरि यो खतरा चाहिँ आफैलाई पनि हुन्छ। किन भन्दाखेरि अब हामीले कतिपय चाहिँ अवस्थामा के देखिरहेको हुन्छौँ भन्दाखेरि आफ्नो क्यापेसिटीभन्दा बढी बिजनेस गर्न सक्ने व्यापारीहरूको अवस्था पनि हुन्छ। र यसलाई चाहिँ कस्तो छ भन्दाखेरि भोलिको दिनमा चाहिँ यो दुर्घटनातिर जान सक्ने अवस्थाहरू हुन्छ। र अहिलेको अवस्थामा पनि कस्तो छ भन्दाखेरि बिचमा चाहिँ कोभिडको पिरियडमा चाहिँ अब डिमान्डहरू चाहिँ कम थियो र लगानीको अवसरहरू कम थियो र अहिले बिचमा अलिकति कन्ट्रोल भइसकेपछि अलिक डिमान्डहरू चाहिँ बढ्दै गयो पुँजीको। अब यो डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि ब्याजदर निर्धारण गर्ने हो। कुनै ब्याङ्कले पनि चाहेर चाहिँ कुनैलाई बढाउँ अथवा ब्याङ्कले त अब एउटा मिडिएटरको भूमिका खेल्ने हो। अब जतिमा फन्ड अभाइलेबल हुन्छ त्यो हिसाबले नै लगानी गर्ने हो, एउटा सीमित चाहिँ मार्जिन राखेर। र ब्याङ्क पनि एउटा व्यापारै गर्न आएको हो, किन भन्दाखेरि भोलि ब्याङ्कले चाहिँ आफूले लिएको भन्दा तल दिन सक्ने दिएर चाहिँ 10%मा लिएर चाहिँ 9%मा लगानी गर्न सक्ने अवस्था त हुँदैन। त्यसमा चाहिँ म्यानेजमेन्ट कस्टहरू अरू कस्टहरू चाहिँ इन्कर भइरहेको हुन्छ, त्यसलाई एड अन गरेर नै क्लाइन्टलाई पास अन गर्ने हो। त्यो हिसाबले चाहिँ यो डिमान्ड एन्ड सप्लाईको कुरा हो र यो ब्याङ्कलाई गाली गर्ने कुरा पनि होइन। र कस्तो छ भन्दाखेरि अब हाम्रो जुन बजेटरी चाहिँ खर्च हुने प्रणाली छ त्यसलाई सुधार गर्नलाई चाहिँ कमसेकम अब पहिला साउनमा बजेट ल्याउँथ्यो भने पहिला अहिले जेठमै चाहिँ बजेट ल्याउने प्रावधान पनि राखेको छ, ताकि आर्थिक वर्षको सुरुदेखि नै त्यो विकास खर्चहरू चाहिँ सुरुदेखि नै खर्च होस् भन्ने कुराहरू। र कतिपय नीतिहरूको कारणले गर्दाखेरि यो द्वन्द्वहरू चाहिँ चर्किरहेको अवस्था छ। अब यसको लागि चाहिँ नेपाल सरकारबाट नै हामीले चाहिँ बजेटहरू चाहिँ जुन अहिले अर्थमन्त्रीज्यूले नि अब 2 महिना नगरेर चाहिँ वार्षिक मासिक चाहिँ 10% चाहिँ खर्च गर्ने लक्ष्य राख्नु भएको छ। यो चाहिँ हामीले पालना गर्न सक्ने यो कुराहरू आगामी दिनहरूमा चाहिँ हल हुँदै जाने र यो तरलताको सङ्कटहरू पनि नहुने। र अर्को कुरा के पनि देख्छु भन्दाखेरि एफडिआईहरू चाहिँ यहाँ आइरहेको देख्छ भनिन्छ, तर उहाँहरूले चाहिँ यहीँ आएर चाहिँ लोन लिएको अवस्थाहरू पनि छ। एफडिआई आउने हो भने त विदेशबाट सम्पूर्ण चाहिँ तपाईँले 100 अरबको लगानी छ भने 30 अरब मात्रै चाहिँ बाहिरबाट ल्याएर 70 अरब चाहिँ यहाँको चाहिँ लगानी भइरहेको हुन्छ। 100 अरब नै बाहिरबाट आउनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो। त्यो हुँदाखेरि चाहिँ कस्तो भने अब नेपाल चाहिँ अलि एउटा विकसशील देशमा चाहिँ ग्रेजुएट हुन लागेको देश हो, लगानीको हामीलाई चाहिँ ठुलो खाँचोको अवस्था छ। जुन हिसाबले चाहिँ हाम्रो जुन स्रोत लिमिटेड स्रोत साधन छ त्यसलाई चाहिँ विकासलाई धान्न सक्ने अवस्था चाहिँ छैन। किनभने अझ पनि हाम्रो विकासलाई चाहिने जति चाहिँ हाम्रो जुन हिसाबले ऱ्यापिड ग्रोथ हुनुपर्ने त्यो हिसाबले चाहिँ डिमान्ड हुने हो भने अझ पनि चाहिँ जुन हाम्रो डिपोजिट ग्रोथको हिसाबले चाहिँ लोन दिन सक्ने क्यापेसिटी छ त्यो नेपाली ब्याङ्कको चाहिँ अझ पनि कमै छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो अब यहाँ चाहिँ सीमित व्यक्तिहरू मात्रै चाहिँ यहाँ चाहिँ आम नेपाली जनताको नै जीवनस्तर उस्किने गरेर चाहिँ अब पर क्यापिटा इन्कम चाहिँ बढ्नु पर्यो, तपाईँको चाहिँ आएर जीवनस्तर चाहिँ उक्लिनु पर्यो। त्यसो भएपछि चाहिँ डिपोजिटहरू पनि बढ्न सक्ने हुन्छ। त्यसमा चाहिँ यहाँ ग्रस डोमेस्टिक प्रडक्ट चाहिँ जिडिपी चाहिँ बढ्न सक्ने चाहिँ अवस्था चाहिँ बनाउन सक्नुपर्ने चाहिँ हुन्छ। हेलिकप्टरको बिजनेस तपाईँले भन्दाखेरि जस्तै कोमामा थियो, अहिले अलिकति यो भ्याक्सिनको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अहिले बिचमा चाहिँ आन्तरिक पर्यटनमा नै 1-1.5 वर्षमा थियौँ भने अहिले अक्टोबर महिनादेखि चाहिँ अलिअलि अब यो क्वारेन्टाइनको व्यवस्था चाहिँ हटिसकेपछि विदेशीहरू चाहिँ आउन सुरुवात गरेको छन् र फेरि पनि अहिले बिचमा ओमिक्रोन भाइरसको चाहिँ फेरि त्रास आएको छ। अब फेरि डब्लुएचओले अब कस्तो किसिमको चाहिँ प्रतिवेदनहरू आउँछ त्यो हिसाबले नै मान्छेहरू ट्राभल गर्ने हो। किनभने ट्राभल गर्ने भनेको चाहिँ आजको भोलि मान्छे फुत्त निक्लिँदैन, त्यही पनि फेरि नेपालमा आउने भन्ने कुरो ट्रेकिङको लागि आउने हो र एक्सपिडिसनहरूको लागि आउने हो। उनीहरू अलिकति अगाडिदेखि नै सोच बनाएर प्लान गरेर आउने कुराहरू हुन्छ। यो जुन हेलिकप्टरको बिजनेस छ, प्रिभियसमा चाहिँ कस्तो थियो भने 80% चाहिँ हामीले चाहिँ विदेशी पर्यटकमा निर्भर हुनुपर्थ्यो भने अहिले कोरोनाको कारणले गर्दा चाहिँ हाम्रो जुन आन्तरिक पर्यटन पनि अलिअलि बढेको अवस्था छ। भोलिको दिनमा चाहिँ यो रेसियो चाहिँ 60-40को हुने चाहिँ मैले देखिरहेको छु। तपाईँ भारतकै इक्जाम्पल दिनुहुन्छ भने भारतमा विदेशी पर्यटकलाई चाहिँ काउन्ट नगरिकन चाहिँ होटलहरू निर्माण गरेको, त्यहीँको आन्तरिक पर्यटनबाट नै त्यहाँ फुलफिल भइरहेको अवस्था छ। र कतिपय चाहिँ हाम्रो चाहिँ यस्तो पनि छ कि हाम्रो नेपालीहरू नेपालभित्रै घुम्न नपाएको अवस्थाहरू छ। जस्तै अब त्यसको लागि चाहिँ सबभन्दा पहिला यहाँ बाटोघाटो इन्फ्रास्ट्रक्चरहरू नै बन्नु पर्यो। बाँकी काम त निजी क्षेत्रले नै गर्छन्, किन भन्दाखेरि मेन त सरकारले दिने भनेको एउटा पूर्वाधार नै हो। त्यहाँ चाहिँ बिजुली पुर्याउने, त्यसपछि आएर चाहिँ बाटोघाटो पुर्याउने, बाँकी लगानी त प्राइभेट सेक्टरबाट नै हुन्छ। र नेपालमा यति यति ठाउँहरू चाहिँ छन् कि एक्सप्लोर हुनु बाँकी ठाउँहरू छन् कि हामीसँग यस्तो हिमालदेखि पहाडदेखि तराईदेखि लिएर नभएको कुराहरू समुद्र बाहेक सबै कुरा नै छ। हामीसँग यस्तो क्लाइमेट चाहिँ संसारमै पाइँदैन। भनेपछि नेपाललाई अझ पनि हामीले चाहिँ देखाउन हामी आन्तरिक पर्यटनबाट नै हामीको स्कोपहरू धेरै छ र भोलिको दिनमा चाहिँ यसलाई आन्तरिक पर्यटनलाई चाहिँ अझ बढी चाहिँ बढावा दिनुपर्ने, किनभने कतिपय हामी चाहिँ विदेश गएर चाहिँ हाम्रो यति चाहिँ विदेशी मुद्रा चाहिँ बाहिरिएको छ, त्यो अवस्था चाहिँ नेपालको अहिले पनि भइसकेको छैन, किनभने विदेशमा गएर खर्च गर्न सक्ने अवस्था। बरु त्यही कुरा चाहिँ हामी नेपालमा खर्च गऱ्यौँ भने आन्तरिक पर्यटन पनि बढ्ने, यहाँको चाहिँ व्यवसायहरूलाई पनि राहत हुने र नेपालमा कतिपय चाहिँ नदेखेको ठाउँहरू पनि नेपालीहरूले नै देख्ने अवस्था चाहिँ छ। र भोलिको दिनमा चाहिँ अब कोभिड चाहिँ यही हिसाबले चाहिँ अलिकति कम हुँदै गयो भने चाहिँ ग्रेजुअली बढ्दै पनि जान्छ र हेलिकप्टर व्यवसाय पनि अहिले चाहिँ टिक्न पनि गाह्रो भएको अवस्थामा चाहिँ भोलि चाहिँ टिकेर चाहिँ अगाडि बढ्छ भन्ने अपेक्षा गर्न सकिन्छ। टिक्नको लागि एक त कस्तो भने अब जुनसुकै कुरामा पनि प्रडक्सनको कुरा आउँछ। तपाईँको सर्भिस इन्डस्ट्रीमा हामीले जति चाहिँ घन्टा चाहिँ हामीले बढी उडाउन सक्यौँ त्यति नै हामीले चाहिँ हाम्रो अरू कस्टहरू पनि घट्दै जाने हो। तर अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि पर आवर कस्ट नै एकदमै कम छ, कम्पिटेटिभ मार्केट छ। अब इभन ब्रेक इभन जस्तोमा चाहिँ हामीले चलाइरहेको छौँ। कुनै कुनै फ्लाइट चाहिँ सुविधाको हिसाबले पनि लसमा पनि चलाइरहेको अवस्था छ। त्यो टिक्ने हिसाब भने चाहिँ हामी ब्रेक इभन नै सम्म हुन पायो भने मिनिमम पनि एउटा हेलिकप्टर 2देखि 3 घन्टा, 2 घन्टा चाहिँ उड्नुपर्ने अवस्था हुनुपर्छ।
2 घन्टा कम्तीमा उड्नुपर्छ। त्यसका त अरू खर्चहरू पनि हुन्छन्, बिमाको हुन्छ, यसका ह्यान्डलिङको खर्चहरू।
यसमा त अब अपरेटिङ कस्ट नै धेरै हाई छ।
अहिले हजुरसँग भएको चाहिँ कतिवटा हो हेलिकप्टर?
अहिले हामीसँग 3वटा हेलिकप्टर आजको दिनमा चाहिँ त्यही 2 घन्टाको हिसाबले नै उडिरहेछ।
3वटा।
त्यो ब्रेक इभन मात्रै छौँ हामी
यो कोरोना पछाडि सबै हेलिकप्टर व्यवसायको नै त्यही अवस्था हो कि
कोरोना पछि। अब अरू अरूको डेटा त मसँग अहिले हाल उपलब्ध भएन, तर हाम्रो कम्पनीको परिचयमा चाहिँ हामी अहिले चाहिँ टिक्न सक्ने अवस्थामा छौँ।
हजुरहरूको टार्गेट चाहिँ विशेष गरी पर्यटक मात्रै कि ढुवानीकोमा पनि?
होइन, हामी भेरियस किसिमका हामी कामहरू गर्छौँ, जस्तै ढुवानी पनि गर्छौँ हामीले। र पहिला त अघि पनि भने 80% त पर्यटककै हिसाबले हुन्थ्यो, अब चाहिँ आन्तरिक पर्यटन पनि बिस्तारै बढ्दै गएको अवस्था छ। र त्यसको लागि चाहिँ हाम्रो देशकै इकोनोमी चाहिँ राम्रो हुनुपऱ्यो र खर्च गर्ने क्यापेसिटी चाहिँ हाम्रो नेपाली जनताकै हुनुपऱ्यो, नेपाली दाजुभाइकै चाहिँ जीवनस्तर उठ्नु पऱ्यो, पर क्यापिटा चाहिँ इन्कम चाहिँ बढ्नु पऱ्यो। त्यो हिसाबले चाहिँ देशको चाहिँ समग्र उन्नति भयो भने अरू अरू व्यवसाय पनि त्यही हिसाबले चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।